हेलो एभ्रिवान, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट्स र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नेप्सेको अबको अवस्था कस्तो होला र टेक्निकल विश्लेषण, अबको नेप्सेको अवतार कतिसम्म होला र अबको सपोर्ट रेजिस्टेन्स तोडेको हो त मार्केटले, अब हामीले कुन लेभलमा चाहिँ प्रफिट बुकिङ गर्ने टेक्निकल एनालाइस गर्नेछौँ। साथीहरू, तपाईँहरू नेपाली सेयर मार्केटमा नयाँ हुनुहुन्छ र कुन सेक्टर बाई गर्ने, कुन सेक्टर सेल भन्ने विषयमा साथीहरू, गर्दाखेरि कुन इन्डिकेटर बेस्ट तपाईँहरू यो ट्रेडिङ गर्दाखेरि यो नेप्सेको चार्ट कुन हुने हेर्न भन्दाखेरि नेपाल अब धेरै खालको वेबसाइटहरू छन्, त्यहाँबाट तपाईँहरूले नेप्सेको चार्ट खोल्न सक्नुहुनेछ। मैले चाहिँ यो नेप्सेको चार्ट नेप्से अल्फाबाट खोलेको छु। अब यो चार्ट हेर्नका लागि तपाईँले बेला चाहिँ त्यतिखेरको चार्ट चाहिँ यसमा हामीले पे गरियो भने त्यतिखेरको चार्ट ओपन हुन्छ।
सन्चै हुनुहुन्छ?
अहिले मार्केट बन्द हुन्छ मार्केटमा हामीले काम गर्दाखेरि जुन यो क्यान्डल देखिन्छ, यो क्यान्डल चाहिँ रातो र हरियो कसरी बन्छ त? रातो र हरियो क्यान्डल बन्नुको भनेको जुन हरियो क्यान्डल मैले देखाएको छु, हरियो क्यान्डल मार्केट ओपन रेन्जबाट चाहिँ बढेर माथितिर क्लोज हुन्छ भने हरियो क्यान्डल बन्छ।
परबाट देखाएको पो हुन्छ त, परबाट देखाएको पो हुन्छ।
अब रेड क्यान्डल कसरी बन्छ भने जुन ओपनिङ रेन्जबाट माथितिर जानुपर्ने तलतिर झऱ्यो भने त्यो सेक्टरको चाहिँ यो रेड क्यान्डल।
होइन, परबाट देखाउनु पर्छ कि। ल, ठिकै छ।
तपाईँहरूले बुझिसक्नु भयो रेड रातो हरियो कसरी बन्छ भन्दाखेरि मार्केट ओपन भएर चाहिँ भएको प्राइसबाट माथितिर क्यान्डल बनिन्छ। अब ग्रिन क्यान्डल तल भएर माथितिर भने रेड क्यान्डल बन्छ। क्यान्डलमा कसरी छ र कसरी आउँछ रेड क्यान्डलमा भन्ने म बिचमा तपाईँहरूलाई जानकारी दिनेछु। अब तपाईँहरूले यो नेप्से लेखेको ठाउँमा गएर चाहिँ कुन कुन सेक्टरको तपाईँहरूले टेक्निकल एनालाइसिसहरू त्यहाँबाट चेक गर्न सक्नुहुन्छ, कुन कुन सेक्टरको अब भएको त्यहाँबाट।
खोइ त कस्तो भयो?
अब यो डी लेखेको ठाउँमा चाहिँ तपाईँहरूले अब यो आजको हेर्ने कि सेकेन्डको हेर्ने कि 15-20 मिनट, 15 सेकेन्ड, 45 सेकेन्ड, एक दिन, दुई दिन, एक हप्ता, दुई हप्ताको हेर्न सक्नुहुनेछ।
खोइ
अब हामीले चाहिँ एक हप्ताको चार्टलाई चाहिँ आज हामी टेक्निकल एनालाइज गर्नेछौँ।
देखिएन, देखिएन। अगाडि सिधा बनाएको भए पो देख्ने।
मैले टेक्निकल एक हप्ताको चार्टलाई एनालाइज गर्नको लागि चाहिँ यहाँ तल अलि लास्टमा जानु होला।
त्यहाँ रोडतिर देखिरहेको थियो, अगाडि देखेको अगाडि देखेँ।
वान विक एक हप्ताको चार्टलाई मैले क्लिक गरेको छु। अब यो मैले मेरोमा आइसकेको छ नेप्सेको एक हप्ताको चार्ट वान विकको।
खोइ त म सिधा सिधा देखाउने हो त।
अब तपाईँहरूले एफएक्स लेखेको ठाउँमा गएर चाहिँ तपाईँहरूले इन्डिकेटर लगाएर चाहिँ अब कुन इन्डिकेटर लगाएर तपाईँहरूले टेक्निकल एनालाइज गर्ने हो, एमएसिडी, आरएसआई। अब जस्तै यो लाइट जस्तो बोल्ड जस्तो छ, यहाँबाट चाहिँ अब तपाईँहरूले यसको नेप्सेको डार्क मोड पनि बनाउन सक्छ, लाइट पनि बाल्न सक्नुहुन्छ।
लड्नु होला फेरि।
तपाईँहरूलाई कुन कस्तो सजिलो लाग्छ त्यही अनुसारले चाहिँ तपाईँहरूले लाइट गरेर चाहिँ गर्नुहोला।
अँ, मैले त खेतै खाएको अहिले त।
अब हामीले मार्केटमा 25-30 मार्केट भनेर धेरै चर्चा रहेको छ। हामीले मार्केटलाई एनालाइज गर्दाखेरि अब यो जुनबाट यो जुन मैले यहाँ देखाएँ,
कहाँ हाम्रो घर नजिक हुनुहुन्न? कहाँ हाम्रो घर छेउमा हो?
यो जुनबाट चाहिँ अब मार्केट यो जुनबाट यो लेभलबाट
ए, दुईतिर नाली बनाए।
यो जुनबाट चाहिँ मार्केट अब यहाँबाट मैले यहाँ देखाएँ जुन यो 2459को सपोर्ट रेजिस्टेन्स एउटा छ भने अर्को सपोर्ट रेजिस्टेन्स भनेको चाहिँ यहाँ यो जुन यो मैले कहाँ ब्ल्याक लगाएँ, जस्तै
ए, राम्रो बनायो त। फेरि गर्छ होला नि अब। ल ठिकै छ त्यसो भए।
यो जुनलाई जुन यो एरिया यो एरियालाई तोडेर मार्केट सपोर्ट लाइन भयो भने एउटा सपोर्ट लाइन भयो।
गर्न सके सुक्दैन कि होइन,
यो सपोर्ट लाइन 2627को सपोर्ट लाइन तोडेर चाहिँ यहाँ पनि 2657को सपोर्ट लाइन तोडेर चाहिँ मार्केट माथितिर गयो।
अनि धान गर्ने छ त्यसो गरेर।
अब यहाँनिर एउटा तपाईँहरूले प्रफिट बुक पनि अब तपाईँहरूले अलिकति तलै लाइनमा बाई गर्नुभएको छ भने यहाँनिर तपाईँहरूले प्रफिट बुक गर्न पनि सक्नुहुनेछ। अब हामीले प्रफिट बुक
त्यही भएर त मेसिन ल्याएको कारण त्यही त हो, पानी आउँदैन।
यो लाइनबाट हामीले प्रफिट बुक चाहिँ कसरी गर्ने त?
खेत त सबैतिर धान एकै नासो छ।
यो लाइनबाट हामीले प्रफिट बुक कति साथीहरूले यो लाइनबाट प्रफिट पनि बुक, म एउटा यहाँ ट्रेन लाइन तान्छु, जस्तै यो बिन्दु एउटा भयो होइन,
त्यो बालुवा चाहिँ ओसारेर हालेपछि होलीतिर चाहिँ अलिक ठिक छैन।
यो बिन्दुमा एउटा हामीले
ए, उता पहिलेको त्यो बालुवातिर। ए।
पानी सानी राम्रोसँग पानीहरू टाइममा हाल्नु।
यो लाइनमा एउटा कतिको लाइन छ भने यसमा हामीले प्रफिट के हो,
चढ्दै चढ्दैन नि क्यार, हिँड्यो फिर्यो गर्छन् क्यार। त्यही त कति भन्छ 12 अरबमा होइन,
यो लाइनमा हामीले प्रफिट बुक गरियो।
बाढो आयो भने चढ्दैन माउ,
अब यो 2982को लाइनबाट चाहिँ मार्केट 3000को हाराहारीमा जाँदाखेरि यहाँ यो लाइनमा चाहिँ हामीले प्रफिट
बाढो आयो भने चढ्दैन माउ।
बुकिङ गरियो भने अब यो एरियामा हामीले प्रफिट बुकिङ गरियो भने अबको स्थितिमा मार्केटको अवस्था कस्तो होला त? अबको स्थितिमा मार्केटको एरिया कस्तो होला त? यो लाइनबाट अब मैले एउटा ट्रेड लाइन देखाएँ जस्तै
त्यसलाई डोरी लगाएको हुन्छ नि त।
यो लाइनबाट यो लाइनमा हामीले प्रफिट 3098मा हामीले प्रफिट बुक गर्ने हो त। यो सपोर्ट रेजिस्टेन्स यो यहाँनिर एउटा सपोर्ट रेजिस्टेन्स छ, अप ट्रेन्ड मार्केट माथितिर जाने देखिन्छ। अब यो लाइनमा चाहिँ प्रफिट बुक गर्ने हामीले एउटा सुपर ट्रेड ल,
ए भैँसी पाल्न,
सुपर ट्रेड
भैँसी कोहीले भैँसी पाल्न पाइँदैन भनेर टेन्सनले मर्नै आँट्नु भएको थियो, अब त खुट्टा भयो नि।
MACD MACD
भैँसी पाल्न पाइँदैन भनेर मर्नु आँट्नु भएको थियो,
MACD पनि भयो होइन। अब RSI, यो RSI पनि हामीले लगायौँ।
गाह्रो हुन्छ नि,
अब RSI पनि भयो होइन, RSI EMA
हो लास्टै पर्ने हुन्छ, मर्नु पर्ने हुन्छ नि।
EMA हामीले सुपर ट्रेड MACD RSI लगायौँ। अबको स्थितिमा तपाईँ 3500को लेभल क्या भन्ने एउटा मार्केटको स्थिति 3000मा पनि रहेको छ। यो बेला तल यो RSI भयो, तपाईँहरूलाई म RSI चाहिँ स्पष्ट रूपमा बुझाउँछु। जस्तै यो RSI एउटा लेभल छ, यो 60को लेभलमा एउटा लाइन छ, एउटा 68को, एउटा 80को, एउटा 40को लेभल। जस्तै अब तपाईँहरूले कुनै लङ टर्मको लागि ट्रेड गर्दै हुनुहुन्छ भने यो RSI चाहिँ यो झरेर चाहिँ 40मा आइपुगेको छ भने हामीले लङ टर्मको लागि ट्रेड गर्न सकिन्छ। 40भन्दा मुनि छ भने राम्रो बढ्छ भने केही धेरै नै उठाउने विचारमा छ अहिले है। मार्केट एमएसिडीले पनि राम्रै स्थिति देखाएको छ मार्केटमा, हामीले 25को लेभल क्रस गरेको छ। अब सुपर टेटले पनि अब अहिले बाई सिग्नल छ, सुपर टेटले पनि अहिले बाई सिग्नल देखाएको छ, हामीलाई पनि जस्तो देखिएको छ सुपर टेट बाई हामीले सेक्टरहरू चाहिँ कुन कुनले गर्ने अब मार्केटमा त्यस बिहिबार कारोबार भयो मध्येमा बेस्ट सेक्टरहरू चाहिँ कुन कुन कारोबार गर्ने त? बिहिबार मार्केट 2982 भयो, धेरै सेक्टरहरूले ग्रिन सिग्नल आए। अब यो ग्रिन सिग्नल आएको मध्येमा चाहिँ बेस्ट टार्गेट कति हो? फर्स्टमा हामी HRL, यो HRL भनेको चाहिँ हिमालय रिइन्सुरेन्स लिमिटेड। यो हिमालय नेपालमा लाई पनि गरेको अब यसको हामी 1000 अब 1000 टार्गेट देखाएको छु म। यो धेरै प्रफिट धेरै उठाउने साथीहरू यसमा 68मा RSI, 68मा RSI, MACD 26मा छ, सुपर टेट 850मा, 850 देखि सुपर टेटले बाई सिग्नल देखाएको। अब तपाईँहरूले राम्रो त 1080 1000 प्रफिट लिइसक्नु। RSI target मैले भनिरहेको 800 लिन सकिन्छ। अब NRIC भनेको यो दुईटा चाहिँ मलाई बेस्ट सेक्टर रहेका छन्। नेपाल इन्सुरेन्स कम्पनी थोरै मात्र यो पनि अब 1600को यो सेक्टरबाट मार्केट हामीले गरे पनि यो रहेको छ। अब जस्तै यो लेभल अब अलिकति आरएसआईको ठिकै छ है, आरएसआईको नि यो लेभल पनि ठिकै छ आरएसआईको पनि। अब आरएसआईले पनि राम्रै देखाएको छ यसबाट पनि। अब यसबाट पनि 1611 1600को टार्गेट रहेको छ। अब हामीले यसलाई पनि 1600मा टार्गेट गर्न सक्यौँ भने राम्रो। अर्को हाम्रो बिपिसिएल एसपिसिसी भइहाल्यो, यो शिवम सिमेन्ट। अब कति साथीहरूले शिवम सिमेन्ट भन्दा भनेको थिएँ 445 650 बाई गरेर 600। अब कति साथीहरूले यसको योभन्दा माथि जाने भन्दा पनि हामीले 650मा चाहिँ यो सेक्टरबाट चाहिँ हामीले प्रफिट लिनु हुन्छ। अब 50मा के हो भने मार्केटमा स्थिति यसले पनि तीव्रता देखाएको, यो पनि बुलिस ट्रेन्डमा ओभर हिटमै बढेको। यस बिपिसिएल यो मार्केटमा धेरै धेरै हाइटेबल क्षेत्रको निकै चर्चामा कम्पनी सेक्टर रहेको छ। यो लगभग मैले 731.43मा कति साथीहरूले चाहिँ 731मा चाहिँ यो सेक्टर त राम्रो प्रफिट लिन सक्ने छ। अब यसलाई पनि अब सुपर डेट अब यसको हामीले प्रफिट बुक सेक्टरलाई बुक गर्न सक्यो छोटो समयमा। यसबाट पनि अब एलबी लुम्बिनी विकास यो राम्रो खालको बुटवल बाई गर्नुभएको राम्रो प्रफिट पनि लिन सकिन्थ्यो अबको अवस्थामा। Nepal stock exchange supported ए 2630। अब 2630 देखि बाई सिग्नल देखाएको थियो, 2630 बाई साथी अहिले 2982 भयो र साथीहरूले चाहिँ 30मा सन्डे 2982को लेभल तोड्यो भने 3030सम्म मार्केट जाने स्थिति रहेको। हामीले यो बेला गर्नुभन्दा राम्रो खालको तपाईँले बुकिङ गर्दा धेरै राम्रो हुने देखिन्छ। अब पर्फेक्ट बुकिङ ग्रिन सिग्नल हामीले गर्नु पनि निकै राम्रो रहेको छ।